जय होस् टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दमा सर्वप्रथम जय श्री काली। हो दर्शकवृन्द, अब हामी विशेष कुराकानी गर्छौँ चारवटा राशिको बारेमा। चारवटा राशिलाई माघ महिनाको अवस्था के कस्तो रहेको छ, अब हामी सिधै लाग्छौँ विषय वस्तुतिर। पहिलो राशि रहेको छ मेष राशि। माघ महिनामा विशिष्ट व्यक्तिसँगको भेटघाट रहनु अनि एकदम मात्रामा मान र सम्मान रहनु, पारिवारिक क्षेत्रमा पनि एकदम राम्रो उन्नति र प्रगति हुनु, घर परिवारमा गरेका काममा सफलता प्राप्त हुनु, छरछिमेकमा पनि एकदम मान र सम्मान पाउनु, धार्मिक क्षेत्रमा मन जानु, न्यायका कुराहरू पनि आफ्नो जित रहनु, कुनै पनि मुद्दा मामला पर्दाखेरि पनि त्यो आफ्नो विजयता रहनु। माघ महिनामा एकदम मात्रामा मेष राशि हुने मित्रहरूलाई अत्याधिक राम्रो रहेको छ, गरेको काममा सफलता प्राप्त हुन्छ। र यस महिनामा शुभ अङ्क रहेको छ 7 अङ्क अनि शुभ कलर रातो र गुलाफी रहेको छ। भगवान महादेवको पूजापाठ गर्दाखेरि अत्याधिक राम्रो, सोमबारको व्रत बस्दाखेरि सोमबारको व्रत तीर्थ बस्दा अत्याधिक राम्रो भने टाढाको यात्रा जाँदाखेरि महादेवको पूजापाठ गरेर देवाधिदेव महादेवलाई सम्झेर टाढाको यात्रा जानुभयो भने तपाईँको यात्रा सफल रहन्छ। माघ महिनामा एक मन र एक चित्त भएर काम गर्नुभयो भने तपाईँको कार्य सफल रहन्छ। हो दर्शकवृन्द, दोस्रो राशि रहेको छ वृष राशि। वृष राशिको यो महिनामा शुभ मङ्गल र नयाँ कार्यमा मन जाने योग छ। प्रेम र प्रेमका बीचको सम्बन्ध अत्याधिक राम्रो गाढा रहन्छ अनि मनका इच्छा पुरा हुनु, आकाङ्क्षा पुरा हुनु, नयाँ नयाँ साथीभाइसँगको भेटघाट रहनु अनि टाढाको यात्रामा भ्रमण रहनु, कार्यको सफलता प्राप्त हुनु। शुभ अङ्क रहेको छ यो महिनामा 3 र 6 भने शुभ कलर रहेको छ सेतो र निलो। अनि कुल देवताको पूजापाठ गर्दाखेरि आफूले मानिरहेका घरका कुल देवताको पूजापाठ गर्दाखेरि अत्याधिक राम्रो रहेको छ। जुनसुकै काम गरे पनि त्यो काममा सफलता प्राप्त हुने, गरेको काममा बीचमा अवरोध र बाधा नहुनु, आफूले गरेका कार्यक्षेत्रमा सफलता रहनु। जो तपाईँ वृष राशि हुनुहुन्छ, एक मन र एक चित्त भएर काम गर्नुभयो भने तपाईँको कार्य सफलता प्राप्त हुन्छ, किनकि तपाईँले गरेको कार्यक्षेत्रमा कुनै पनि बाधा र अवरोध रहने खालको ग्रह छैन। हो दर्शकवृन्द, अब हामी तेस्रो राशिमा लागिरहेका छौँ। तेस्रो राशि रहेको छ मिथुन राशि। माघ महिनामा जुन मिथुन राशि हुनुहुन्छ, अनावश्यक वाद र विवाद आउन सक्छ, त्यति उत्तम राम्रो छैन माघ महिनाको 20 गतेसम्म। जो तपाईँ मिथुन राशि हुने मित्रहरूको लागि चाहिँ वाद र विवाद आउन सक्छ अनि काममा बिचमा अवरोध र बाधा आउन सक्छ। शैक्षिक क्षेत्रमा पनि एकदम मात्रामा अध्ययन गर्नुपर्ने, गरेको काम सफलता प्राप्त नहुने, बिचमा अवरोध र बाधा हुने अनि आफूले बोलेका कुरा पनि सत्य नहुने, नजिकको साथीले पनि केही बोलेका कुरामा पनि अलिकति वास्ता नगर्ने, मतलब फलो नगर्नु। र माघ महिनाको 20 गतेसम्म कुनै पनि उछिटेर आएका वस्तुले लाग्न सक्छ, चोटपटक पनि लाग्न सक्छ र गरेको काममा अलिकति जस पाइँदैन। 20 गतेसम्म चाहिँ होसियार रहनुहोला। 21 गतेबाट ग्रहको भाग राम्रो आउँछ, काममा सफलता प्राप्त हुनु, गरेको काममा मान र सम्मान पाउनु, मान र सम्मान बढ्दै जानु। माघ महिनामा 20 गते क्रस भइसकेपछि अत्याधिक व्यापार बिजनेस ठेकापट्टाको कामले पनि राम्रो साथ र सहयोग गर्छ। अनि शुभ अङ्क रहेको छ 3 र 9, शुभ कलर रहेको छ हरियो र निलो। अब कुन भगवानको पूजा गर्ने भन्दाखेरि महालक्ष्मीको पूजापाठ गर्दाखेरि अत्याधिक राम्रो छ। बिहिबारको व्रत तीर्थले तपाईँलाई अत्याधिक राम्रो देखाउँछ। टाढाको यात्रा जाँदाखेरि र जुनसुकै काम गर्दाखेरि पनि नवदुर्गा देवी भगवतीलाई सम्झेर काम गर्नुभयो भने तपाईँको कार्य सफल रहन्छ, जो तपाईँ मिथुन राशि हुने मित्रहरू हुनुहुन्छ। हो दर्शकवृन्द, अर्को राशि रहेको छ कर्कट राशि। माघ महिनामा ज्ञान प्राप्त हुने योग छ। आफन्तले साथ र सहयोग गर्नु, गुरुजन मान्यजनले पनि मान र सम्मान गर्नु, आफन्तसँगको भेटघाट, देश र परदेश विदेशको यात्राको भ्रमण, ठुला ठुला काममा सफलता प्राप्त हुनु, व्यापार बिजनेस र ठेकापट्टाको कामले एकदम मात्रामा राम्रो गर्नु। पशुपालनको क्षेत्रले पनि तपाईँलाई अत्याधिक राम्रो गर्छ, व्यापार बिजनेसको क्षेत्रले पनि तपाईँलाई अत्याधिक राम्रो गर्छ, कृषिजन्य क्षेत्रले पनि तपाईँलाई राम्रो गर्छ, पढाइ सम्बन्धीका क्षेत्र भए जागिरमा तपाईँ कार्यरत रहे पनि अत्याधिक राम्रो छ। शुभ अङ्क रहेको छ माघ महिनामा 5 र 8, शुभ कलर रहेको छ खैरो र सेतो। र सबभन्दा भगवानको पूजापाठ गर्ने, पितृको नाम सम्झेर पितृको नाममा चाहिँ तपाईँले पासना उपपासना गरेर टाढाको यात्रा गर्नुभयो भने कार्य सफल रहन्छ। दर्शकवृन्द, जो जय होस् टिभी हेरेर बस्नुभएको छ, आफ्नो कार्यक्षेत्रमा निरन्तर अघि बढ्नुहोला। मैले माघ महिनामा चारवटा राशिको के कस्तो छ जानकारी दिइसकेपछि आफ्नो कर्मक्षेत्रलाई, कर्म सर्वश्रेष्ठ छ, कर्मक्षेत्रलाई निरन्तरका साथ अघि बढ्नुहोला, तपाईँको कार्य सफल रहन्छ भन्दै क्यामेराम्यानमा साथ दिने भगवती आचार्यज्यूलाई धन्यवाद दिँदै अनि सत्यगुरु भगवती काली अनि उनी देवाधिदेव महादेवले तपाईको परिवार स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, कहिले पनि दुःख कष्ट पीडा नपरोस्। नयाँ प्रस्तुति लिएर आउने बाचाका साथ म हरि बोहरालाई पनि बिदा दिनुहोस्। तपाई सम्पूर्णको जय होस्।
यस च्यानललाई लाईक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।